नमस्कार, म अभिलास कुशवाहा। आज पनि म हजुरहरूको माझमा उपस्थित भइसकेको छु र आजको विषयवस्तु राजस्व श्रेस्ता प्रणाली रहनेछ र राजस्व श्रेस्ता प्रणाली के हो, कहिलेदेखि सुरुवात भएको छ हैन, यसको महत्त्व उद्देश्य के हो र यसमा समस्याहरू के के रहेका छन् र राजस्वका श्रेस्ताका मल्लेपा फारमहरूका सन्दर्भमा म छलफल गर्नेवाला छु। र आफ्नो मैले जुन कपीमा आफ्नो नोट बनाएर राखेको छु जुन हजुरहरूको माझमा म सेयर गर्नेवाला छु है। ल अब म विषयवस्तुतर्फ लाग्छु। सुरुमा राजस्व श्रेस्ता प्रणाली के हो भन्दा नि त के रहेको छ यसको परिचयतर्फ जाऊँ हैन। जनताबाट सङ्कलित राजस्वको अभिलेख राख्ने, बैंक दाखिला गर्ने, सोको विवरण सरकारवाला निकायलाई उपलब्ध गराउने, लेखा परीक्षण गराउने र प्रतिवेदन गर्ने सम्मका सम्पूर्ण क्रियाकलापलाई व्यवस्थित गर्ने श्रेस्ता प्रणाली नै राजस्व श्रेस्ता प्रणाली हो। के भनेको छ त सुरुमा हैन, जनताबाट सङ्कलित राजस्व दाखिला गर्ने हैन, बैंक दाखिला गर्ने, त्यसको अभिलेख राख्ने, त्यसको विवरण सम्बन्धित निकायलाई उपलब्ध गराउने हैन, त्यसको लेखा परीक्षण गराउने, प्रतिवेदन राख्ने हैन, यस्ता सम्पूर्ण क्रियाकलापहरूलाई व्यवस्थित गर्ने हैन। राजस्व जुन प्रणाली छ, श्रेस्ता प्रणाली छ, त्यसलाई राजस्व श्रेस्ता प्रणाली भनेर बुझ्न सकिन्छ। अर्को अर्थमा राजस्व सरकारी राजस्व चुहावट, हिनामिना र दुरुपयोगलाई नियन्त्रण तथा सरकारी राजस्वको सुव्यवस्थित अभिलेख र राख्ने प्रणाली राजस्व श्रेस्ता प्रणाली हो। के भनेको छ त सरकारी राजस्वलाई चुहावट र हिनामिनाबाट हैन र दुरुपयोगबाट नियन्त्रण गर्दै सरकारी राजस्वको सुव्यवस्थित अभिलेख राख्ने प्रणाली राजस्व श्रेस्ता प्रणाली हो है। अब अर्कोतर्फ जाऊँ। यो राजस्व श्रेस्ता प्रणाली आर्थिक वर्ष 2031-32बाट सुरुवात भए पनि यो पूर्ण रूपमा आर्थिक वर्ष 2063-64बाट दोहोरो श्रेस्ता प्रणालीमा आधारित राजस्व श्रेस्ता प्रणाली लागू गरिएको छ हैन। 31-32बाट सुरुवात भयो, त्यही पनि हैन 62-63बाट, अरे 63-64बाट दोहोरो श्रेस्ता प्रणालीमा आधारित भएर यो राजस्व श्रेस्ता प्रणाली लागू गरिएको छ। र नेपालमा सरकारको अर्थ मन्त्रालयबाट, नेपाल सरकारको अर्थ मन्त्रालयबाट स्वीकृत राजस्व शीर्षक, स्वीकृत शीर्षकहरूमा तोकिएको बैंक खातामा राजस्व दाखिला गर्ने गरिन्छ हैन। जस्तै नेपाल सरकारको अर्थ मन्त्रालयले एउटा फारमहरू, मैले फारमहरू जुन स्वीकृत गरिदिएको छ खाता हैन, शीर्षक एउटा, त्यही खातामा बैंक दाखिला गर्ने गरिन्छ राजस्वको। र नेपालमा आर्थिक वर्ष 68-69देखि राजस्व वर्गीकरणको नयाँ व्यवस्था लागू गरी जस अनुरूप 1000देखि 15,112सम्म राजस्व शीर्षक कायम गरिएको छ। त राजस्व शीर्षक कतिदेखि कायम गरिएको छ? 13000 है, 133, के अरे सरी 1000देखि 15112। अनि समग्रमा लगती र हसवाली लगायत राजस्व व्यवस्थापनसँग सम्बन्धित सम्पूर्ण गतिविधि समेट्ने पद्धतिलाई राजस्व श्रेस्ता प्रणाली भनिन्छ। यति भयो हाम्रो परिचय हैन, यसको सुरुवात अवधारणा पनि भनौँ हैन नेपालमा। अनि अब यसमा रहेका समस्याहरूको सन्दर्भमा हामीले यसको उद्देश्य, महत्त्व र समस्याहरूको सन्दर्भमा अब के रहेको छ भन्ने विषयतर्फ जान्छौँ। यसको उद्देश्य जाऊँ, महत्त्व, कार्य, उद्देश्य राजस्व श्रेस्ता प्रणालीको के रहेको छ त सुरुमा सरकारी राजस्वको सही तथा वस्तुनिष्ठ अभिलेख राख्नु। के रहेको छ भने सरकारी राजस्वहरू जुन सरकारले प्राप्त हुने राजस्वहरूको सही र व्यवस्थित अभिलेख राख्छ। सरकारले प्राप्त गर्ने राजस्व समयमै दाखिला गर्न, तपाईँले सरकारले हामीले के के राजस्व प्राप्त गर्ने, आम्दानी गर्ने भने त्यसको समयमै दाखिला गर्ने गराउँछ। राजस्वमा कुनै पनि खालका त्रुटि, हिनामिना तथा दुरुपयोग हुन दिँदैन। के छ राजस्व भने राजस्व श्रेष्ठ सिस्टममा हैन, राजस्वमा कुनै पनि त्रुटि, हिनामिना, दुरुपयोग हैन यसले हुन दिँदैन, न्यूनीकरण गर्छ। राजस्व सम्बन्धी सही विवरणको प्रतिवेदन बनाउँछ। हामीले नेपाल सरकारलाई हैन कति जनताबाट राजस्व प्राप्त भयो भने विवरणहरू यसको उचित प्रतिवेदन बनाउन सहयोग गर्छ। राजस्व सङ्कलनमा हुने अनियमितता तथा भ्रष्टाचार रोक्न, यो राजस्वमा हैन दिन प्रतिदिन जुन भ्रष्टाचार बढ्दै गइरहेको छ नि, हामी सुन्छौँ नि त न्युजहरूमा, समाचारहरूमा, राजस्व चली हैन हिनामिना, अनि यस्ता अनियमितता र भ्रष्टाचारलाई रोक्न यसको महत्त्व रहेको छ। राजस्व प्रशासनले स्वच्छ, पारदर्शी एवं उत्तरदायी बनाउन, राजस्व प्रशासनले स्वच्छ, पारदर्शी एवं उत्तरदायी बनाउन यसको महत्त्व रहेको छ। राजस्व लेखाको सही तौरले लेखा परीक्षण गर्न, राजस्व लेखाको सही लेखा अडिट गर्न।
आर्थिक तथा वित्तीय विवरण सम्बन्धी तथ्याङ्क सङ्कलन गर्न गराउन। आर्थिक तथा वित्तीय विवरण कति राजस्व हैन, कुन शीर्षकमा कति राजस्व आयो हैन, कति पर्सेन्ट भयो हैन, कहाँबाट कोही कति राजस्व आयो भन्ने विवरणहरू यसबाट तथ्याङ्क पत्ता लगाउन। राजस्वको सही वर्गीकरण गर्न मद्दत भने राजस्वको शीर्षकहरू कुन कुन राजस्वबाट कति आयो तिनको वर्गीकरण गर्न हामीले मद्दत हुन्छ यो प्रणालीबाट। राजस्व श्रेष्ठताको निरीक्षण गर्न मद्दत, राजस्वको श्रेष्ठता प्रणाली निरीक्षण गर्नलाई हामीले सहयोग हुन्छ। समष्टिगतमा आर्थिक तथा वित्तीय अनुशासन तथा सुशासन कायम गर्न, समग्रमा के रहेको छ भने अन्त्यमा आर्थिक तथा वित्तीय अनुशासन तथा सुशासन कायम गर्न। ल अब हामी महत्त्व, उद्देश्य र कार्य पढ्यौँ हैन। अब अर्को के रहेको छ भने राजस्व श्रेष्ठता प्रणालीमा भएका समस्याहरू। हाम्रो यो श्रेष्ठता प्रणालीमा के के समस्याहरू रहेका छन् हैन, के के त्रुटिहरू रहेका छन्, अवरोधहरू भन्ने सन्दर्भमा हामी अब चर्चा गर्छौँ। र यसको समस्या अन्तर्गत अब सुरुमा के समस्या रहेको छ भन्ने राजस्व श्रेष्ठतामा वैज्ञानिक तथा आधुनिकता कायम गर्न नसक्नु हैन। वैज्ञानिक तथा आधुनिकता अहिलेसम्म हामी त्यही रसिद काट्दै बसेका छौँ हैन, धेरै ठाउँमा भन्छ, तर आजभोलि के भन्छ यस्तो समस्याहरू आधुनिकताको भित्र आउन सकेका छैनौँ, नवीनतम प्रविधिहरू होइन आधुनिक। त्यही भएर यसमा के रहेको छ वैज्ञानिकता तथा आधुनिकतामा समस्या रहेको छ हैन कायम गर्न। राजस्व सङ्कलन गर्ने निकायबीच समन्वयको अभाव हो। राजस्व कुन कुन निकायले राजस्व सङ्कलन गरिरहेको छ नेपालमा हैन, यिनीहरूबीच समन्वय छैन, समन्वयको अभाव छ, कोर्डिनेसन छैन आपसी। राजस्व प्रशासनमा आर्थिक अनुशासन कायम गर्न नसकिएको, राजस्व प्रशासनमा पनि आर्थिक अनुशासन हामीले कायम गरेको छैन, हिनामिना भ्रष्टाचार बढ्दै गएको छ हैन। यस्ता समस्याहरू, त्यही भएर आर्थिक अनुशासन हामीले कायम गर्न सकिरहेका छैनौँ। गलत शीर्षकमा राजस्व जम्मा गर्ने गरेको, अब जुन शीर्षकमा हामीले राजस्व जम्मा गर्ने भन्ने त्यसमा भइरहेको छैन, अर्कै शीर्षकमा राजस्व जम्मा गरिन्छ, राजस्व छली भइरहेको छ हैन। यस्ता गर्दा राजस्व हिसाब मिलानमा समस्या देखेको हो। अब राजस्व उठाएको होइन, भाउचर बिल भन्छ, राजस्व शीर्षक अनुसार होइन हिसाब मिलान भइरहेको छैन, यो शीर्षकमा यति आयो यति आउनु पर्ने त्यो मिलिरहेको छैन होइन, हिसाब लास्टमा हुन्छ नि त मिलाउनु पर्ने त्यो भइरहेको छैन, त्यसमा नि समस्या देखिएको छ। राजस्व श्रेष्ठतामा काम गर्ने व्यक्तिको कमी, हामीले चाहिएको मात्रामा जनशक्ति छैन, यस्तो राजस्व श्रेष्ठ सम्बन्धी काम गर्ने दक्ष जनशक्तिको अभाव रहेको छ। सदाचारिताको अभावका कारण भ्रष्टाचार मौलाउँदै, सदाचारिता छैन, मान्छेहरू इमान्दारी भन्दा नि बेइमानीतर्फ लागेछन्, भ्रष्टाचार गर्नमा लतपत छ हैन, त्यही भएर भ्रष्टाचार पनि मौलाइँदै गएको छ। यो राजस्व श्रेष्ठ सम्बन्धी ज्ञान नभएर हैन मान्छेहरूको सदाचारितामाथि बारम्बार प्रश्न उठ्दै गएको छ नि त। राजस्व श्रेष्ठता सम्बन्धी प्रभावकारी नीति तथा संस्थागत संयन्त्र कमी, राजस्व श्रेष्ठता सञ्चालन गर्नका लागि नीति पनि कठोर नीति पनि छैन, नीति भए पनि कार्यान्वयनमा प्रभावकारी कार्यान्वयनमा छैन, संस्थागत विकास भएको छैन यिनीहरूको हैन। राजस्व श्रेष्ठता प्रणाली एकदम मितव्ययी चुस्त दुरुस्त बनाउनको लागि संस्थागतको विकास पनि खासै भएको छैन। र राजस्व श्रेष्ठता प्रभावकारी नहुँदा आर्थिक तथा वित्तीय सुशासन अनुशासन कायम गर्न नसक्नु भएको छ हैन। जब राजस्व श्रेष्ठता प्रणाली नै प्रभावकारी नहुँदै भएपछि त हाम्रो त आर्थिक अनुशासन, वित्तीय अनुशासन त सुशासन कायम गर्न गाह्रो छ है। यति हाम्रो समस्या भयो, लगभग लगभग 2 4 6 8 8वटा जति समस्या भयो, 8-9वटा जति महत्त्व पनि छ हैन। हजुरले इक्जाममा आउँदा हैन राजस्व श्रेष्ठता प्रणालीको परिचय दिँदै या राजस्व श्रेष्ठता प्रणाली के हो भन्दै प्रश्न आउँछ र यसका उद्देश्य महत्त्व सोध्छ या समस्या सोध्छ या समस्यालाई समाधान या समाधानका उपाय लेख्छ, समस्या र समाधान सोध्छ हैन। अब जस्ट समस्यालाई उल्ट्याउनु होला हैन, ट्याक्क समाधानका उपाय आउँछ हैन। र अब यस नेपालमा राजस्व श्रेष्ठता प्रणालीमा प्रचलित मलेपा फारमहरू के के हुन्, नेपाल सरकारका अर्थ मन्त्रालयले स्वीकृत गरेका शीर्षक नम्बर र फारमहरू, शीर्षक नम्बर फारम, मलेपा फारमहरू के के हुन् भन्ने सन्दर्भमा हामी चर्चा गर्छौँ। सुरुमा राजस्व लेखा सम्बन्धी फारमहरू र सुरुमा एक नगदी वा प्राप्ति रसिद, नगदी प्राप्ति रसिद छ जसको शीर्षक मलेपा फारम नम्बर 101, कति त 101, नगदी प्राप्ति रसिद 101। त्यसपछि दैनिक राजस्व आम्दानी खाता, दैनिक आम्दानी राजस्व खातामा 102, गोसवारा भौचर 103, तेस्रो नम्बर गोसवारा भौचर 103, राजस्व आम्दानीको शीर्षकगत खाता, राजस्व आम्दानीको शीर्षकगत खाता 104, राजस्व आम्दानीको गोसवारा खाता 105, राजस्व आम्दानीको दैनिक नगद प्राप्त गोसवारा खाता 106, राजस्व आम्दानीको बैङ्क भाउचर प्राप्त गोसवारा खाता 107, राजस्व आम्दानी बैङ्क नगदी किताब 108, राजस्व बैङ्क हिसाब मिलान खाता विवरण 109, राजस्व आम्दानीको आर्थिक विवरण फाटबारी 110 110, करदाताको लागत 111, करदाताको कोषवारा लागत फारम 112, राजस्व आम्दानीको लागत र असुल प्रतिवेदन 113, राजस्व आम्दानीको केन्द्रीय अभिलेख खाता 114, कोष अवस्थाको मासिक विवरण 115। हाम्रो 15वटा मलेपा फारमहरू रहेका छन् राजस्व श्रेष्ठता अन्तर्गत। यसको लेखा राख्नका लागि, राजस्व लेखा राख्नको लागि यति नेपाल सरकारको अर्थ मन्त्रालयले स्वीकृति गरेका फारमहरू 15वटा यो रहेका छन् र यो हामीले पढ्न जरुरी छ। इक्जाममा सोध्छ हैन, सोध्न पनि सक्छ, त्यही भएर हामीले सबैको जानकारी राख्नुपर्छ हैन। यो तपाईँको नायब सुब्बाको द्वितीय पत्रमा पनि लिखितमा सोध्न सक्छ र राजस्व नासुको राजस्व पत्र राजस्वको पनि रहेको छ यो विषय, राजस्व खण्डमा पनि रहेको छ। तसर्थ यसलाई पढेपछि दुवैमा काम लाग्छ। तपाईहरुले मजाले आफ्नो कपीमा नोट बनाएर राख्नुहोला र पढ्नुहोला, इक्जाममा एकदम पक्कै नै सहयोग हुनेछ। र यसै गरी मेरो भिडियो अब निरन्तर मेरो प्रयास हजुरहरूको माझमा प्रयास मेरो जारी नै रहनेछ र आशा छ मैले पढाएको कुराहरू, मैले भनेको कुराहरू, मैले सेयर गरेका, मैले सिकेका कुराहरू हजुरहरूले मजाले गहन गरेर, एकदम गहन गरेर सुन्नुहोला र आफ्नो कपीमा पनि नोट बनाएर राख्नुहोला र आशा छ, विश्वास छ हजुरहरूलाई पक्कै नै सहयोग हुनेछ। यसबाट केही न केही भए पनि 5 मार्क होइन, आज होइन भोलि होइन, कुनै न कुनै दिन एकदम यो सहयोग हुनेछ र तपाईहरूको भविष्य, उज्जवल भविष्य पनि एकदम हुनेछ, एकदम बन्नेछ। लोकसेवामा होइन, निजामती सेवामा पनि प्रवेश गर्ने एकदम पुरा साथ सहयोग हुनेछ। ल हस्, हुन्छ है, धन्यवाद।